सालाकी पुछिता
लाकी पुछिदा गी बुनी लाया।
कि पुलानी याला।
सरी, यसको
होइन, केही छैन, केही छैन। यो गाउँको यो परिवर्तन तपाईँले 15-20 वर्षमा जुन देख्नुभयो नि, यो परिवर्तन देख्दाखेरि चाहिँ तपाईँको मन के हुन्छ दाइ?
त्यही भएर अलिकति मन रसाइरहेको छ। मैले महावीर पुन दाईले एकदम रिक्वेस्ट गरेँ, महावीर पुन दाईले इन्टरनेट जडान गरिदियो होइन, प्राविधिक उहाँले फ्री गरिदिनु भयो। अब म पढे लेखे पनि छैन, तर त्यो सिकेको कुरा चाहिँ मैले यो आफ्नो गाउँमा चाहिँ युज गर्नुपर्छ।
तपाईँहरूको हिमाल पारीको गाउँ कस्तो छ दाइ?
भूकम्प आएर 1.5 वर्ष जति एकदमै दुःख पायो।
कसरी त्यस्तो विकट ठाउँको मान्छे कसरी काठमाडौँ आइपुग्नुभयो अनि कसरी सिङ्गापुर तपाईँ?
सिकेको कुरा चाहिँ गाउँमा बाटो देखाउनुपर्छ भनेर बाटो देखाउने, अरू विकल्प केही देखेन, टुरिस्ट बाहेक अरू विकल्प केही देखेन। स्याउको रक्सी, रक्सी मेरो पनि अब 2 करोड जति, मेरो 1.5 करोड 2 करोड जति क्षति भयो।
ए, रक्सी नै हो यो।
प्रत्येक वडामा प्रत्येक ठाउँमा चाहिँ मैले आमासोमा र युवा क्लबहरू बनाएर अनि तिनीहरूले चाहिँ परिचय दिन लाउने होइन। हाम्रो नेपालमा क्वालिटी अनुसारको चाहिँ जडीबुटीहरू छ र त्यसले चाहिँ कसरी सदुपयोग गर्ने त? हामी भित्रदेखि भावना भएको मान्छे होइन, भित्रदेखि त्यो शुद्ध भएको मान्छे भनौँ न। एउटा म राजनीतिमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने तपाईँको ढाड्नै पर्ने, लुट्नु पर्ने होइन, साम दाम सबै छोड्नुपर्ने, त्यो मलाई छोड्न सक्।
तपाईँहरू म भेटा चाहिँ कति भयो दाइ खासमा
हजुर, म भेटेको 2008तिर भेटेको,
है?
अब अहिले कति भयो?
2026 भयो।
2026 भनेपछि कति वर्ष भयो?
कति कति 8 9 10 11 12 कति कति। त्यही त मैले तपाईँलाई भेट्ने बेलामा चाहिँ तपाईँले मलाई भनेको मलाई याद छ के, सरलजी मेरो गाउँमा जानु पर्यो, एकदम हिमालको पछाडि छ त्यो ठाउँ चाहिँ मैले 20 वर्ष अगाडि छोडेको, अनि त्यो गाउँको विकास गर्न म सिङ्गापुरबाट फर्किएँ, अनि त्यो ठाउँ चाहिँ रेस्ट्रिक्टेड एरिया छ, टुरिस्ट जान पनि पाउँदैन, म चाहिँ केही गर्न चाहन्छु भनिसकेपछि म तपाईँको गाउँमा गएँ होइन, नुब्री चुम, अहिले त चुम नुब्री गाउँपालिका, पहिला चाहिँ नुब्री अनि यतापट्टि चुमचेत छुट्टै थियो।
ए हो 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 हजुर, अहिले चाहिँ चुम्दब्री भयो। हजुर,
तपाईँको घर नामरुङ।
नामरुङ।
अहिले र त्यो बेलाको तपाईँहरूको हिमाल पारीको गाउँ कस्तो छ दाइ?
अहिले अब पहिला त हामीले भाँडाकुँडा बोकेर जानुपर्ने त्यस्तो स्थिति थियो होइन। अब अहिले पहिला हामी गएको हिसाबको अहिले हिसाब गर्दाखेरि त धेरै कुराहरू चाहिँ चेन्जेस भएको छ। हाम्रो हजुरको एउटा मेहनत अनि मेरो आफ्नै पनि एउटा म मात्रै नभइकन सबै दाजुभाइ दिदीबहिनीहरूको एउटा एकदम बुद्धिजीवीहरूदेखि लिएर सबैको सल्लाह सुझावहरू चाहिँ धेरै राम्रो भएको छ।
पहिला चाहिँ त्यो ठाउँमा पर्यटकै जाँदैन थिए।
हो, पर्यटक जाँदैन थियो, किनभनेदेखि एउटा रेस्ट्रिक्टेड एरिया भएको कारणले त्यो ठाउँको चाहिँ एउटा टिबेट र नेपालको एउटा युद्ध खम्बा विद्रोह हुँदाखेरिको एउटा विद्रोह हुँदाखेरि चाहिँ त्यो एउटा अब रेस्ट्रिक्टेड एरिया राखेको थियो। त्यो रेस्ट्रिक्टेड एरियाले गर्दाखेरि चाहिँ हाम्रो ठाउँको चाहिँ अलिकति अब टुरिस्टहरू जान नपाउने, हिमालहरू अब अलिकति हिमाल चढ्नुको लागि जापानिजले मात्रै चढ्नु पाए, नत्र भनेदेखि ट्रेकिङ जानेले पनि लेप्चन अफसर बिना चाहिँ चढ्नु नपाउने त्यस्तो समस्याहरू थियो।
तपाईँको आँखा चाहिँ किन रसाएको दाइ? यो चाहिँ के भएको अहिले? दाइ तपाईँ रोगो दाइ कि के भयो? के हो तपाईँ रुने मान्छे त होइन दाइ, हेर्नु मैले तपाईँलाई चिनेको यत्रो 15 वर्ष जति भइसकेछ, के भयो दाइ तपाईँलाई खासमा चाहिँ?
धेरै लामो समय भयो, भेट भएपछि खुसी भएँ।
हो नि दाइ, होइन केही छैन, केही छैन।
सरी,
तपाईँको टोपी चाहिँ मलाई गजब लाग्छ नि त जहिले पनि, टोपी चाहिँ गजब छ तपाईँको।
हजुर हजुर।
तर तपाईँले थाहा छ एउटा कुरा, तपाईँले गरेर देखाउनु भयो। जस्तो I think हामीले गोर्खामा हामी त्यो मनकामनाको त्यो हाइकिङ गर्न जाने बेलामा तपाईँलाई मैले पहिलोपटक भेटेको।
हजुर हजुर
मलाई याद छ सरलजी, मेरो गाउँ एकदम, म त खाली खुट्टा आएको गाउँबाट, 20 वर्ष म सिङ्गापुर बसेर पैसा कमाएँ, फर्केर आएको त मेरो गाउँ त अझै त्यस्तै रहेछ, खाली खुट्टै हिँड्दो रहेछ मान्छे, केही गर्नु पर्यो भनेपछि दाइ अब म पत्रिकाको भए त लेख्थेँ, अब म परेँ टिभीको, जाऊँ न त भनेपछि हामी कति दिन हिँड्यौँ दाइ आरुघाटबाट?
हजुर हजुर हजुर।
थुप्रै हिँड्यौँ है।
त्यतिखेर 22 दिन जति हिँड्यो होला।
है, हिँडेर तपाईँको गाउँ गयो। पहिलोचोटि मलाई त्यो प्रोक नामरुङ बिही पुग्दा त स्वर्ग पुगे जस्तो भएको थियो दाइ।
हो हो। अब त्यो ठाउँ हजुरले सबै कुरा अब मलाई भन्दा नि तपाईँलाई धेरै कुराहरू त्यहाँको दुःख धेरै कुराहरू तपाईँले बुझ्नु भएको छ होइन। र पहिला र अहिलेको टोटल्ली हजुर हामी सबैको मेहनतले अहिले चाहिँ टोटल्ली चेन्ज भएको छ। अनि त्यही नै एउटा सफलता हजुरको मेहनत भयो। अनि यो हामीले नेतृत्व गर्दाखेरि चाहिँ युवाहरू सबैले सपोर्ट गर्नुभयो, बुद्धिजीवीहरूले सबैले सपोर्ट गर्नुभयो। अब त्यतिखेर भाँडाकुँडा बोकेर जानु पर्थ्यो। अहिले चाहिँ हामी अब प्रत्येक क्याम्पमा होइन, अब टुरिज्मको एउटा क्याम्प बनाएको छ, त्यो क्याम्प सबैमा चाहिँ 400-500 जना चाहिँ क्यापेसिटी भएको छ। अब पैसा मात्रै बोकेर हिँड्ने पनि पुग्छ। त्यतिखेर हामीलाई कति दुःख गरेर जानु पर्थ्यो नि त। पैसा भए पनि केही कुराहरू किनेर खान नपाउने थियो, स्थिति थियो। र अहिले चाहिँ एकदम राम्रो भएको छ, त्यो नि एउटा खुसी लाग्छ। अनि अर्को कुरा त्यो ठाउँको अब रेस्ट्रिक्टेड एरियाले गर्दाखेरि नि धेरै कुराहरू चाहिँ अलि समस्या भएको थियो होइन। र अहिले चाहिँ अब त्यतिखेर हजारभन्दा टुरिस्ट नजाने, अनि एक वर्षमा अब लेप्सन अफसर बिना टुरिस्ट जान नपाउने थियो नि त। हामीले सिंहदरबार के अरे 2011तिर हामीले यो रेस्ट्रिक्टेड एरिया त हटाउनु सकेन होइन। तर यो लोकल गाइडहरू चाहिँ हामीले कुरिङटारमा 165 जनाले 5वटा जिल्लाले हामीलाई नुब्री सांस्कृतिक युवा उत्थान समितिबाट चाहिँ हामीले गाइड लाइसेन्सहरू लोकलहरू दियो। हामीसँग गाइड छ भनेर पछि अनि बल्ल 2011बाट चाहिँ अनि लेप्सन अफसर नचाहिने हाम्रो गाइड मार्फत चाहिँ जानु पाउने बनायो त्यहाँबाट। अनि दुईजना टुरिस्ट चाहिँ अनिवार्य जानु पाउने बनायो त्यतिखेर।
खासमा जस्तो पहिलाको एकचोटि तपाईँले सम्झिदिनु न दाइ, जस्तो त्यहाँको मान्छेहरू नेपाली भाषा पनि राम्रो बोल्न नआउने, हामीलाई त रोङबा भन्दो रहेछ तलको मान्छेलाई होइन, भाग्थ्यो रोङबाहरू आउँदाखेरि।
हो, रोङ्बा भन्थ्यो, भएको थियो।
अहिले कस्तो छ दाइ त्यहाँ?
अहिले अब टोटली चेन्ज भएको छ। अब त्यतिखेर चाहिँ धेरै कुरामा समस्या थियो, नेपाली भाषाहरू पनि बोल्न नआउने, युवाहरू पनि मान्छे मान्छे देखेर तर्सिने त्यस्तो थियो होइन। र त्यहाँ चाहिँ अहिलेको स्थितिमा चाहिँ के भएछ भनेदेखि हामीले धेरै कुराहरू चाहिँ अब त्यहाँको मान्छेहरूले चाहिँ म जस्तै नपढेको मान्छेहरू मात्रै थियो होइन। त्यहाँ अब विकास गर्नुको लागि धेरै कठिन थियो, धेरै उपायहरू लगाएँ मैले होइन, हामीले टिमले धेरै उपायहरू लगाएँ। तर उपाय लगाउँदाखेरि चाहिँ अब तपाईँलाई थाहा थियो होइन, त्यो ठाउँ अब सरकारले पनि पहुँच नपुगेको, अनि समाधान बनाउँदाखेरि चाहिँ सिद्धिवासबाटै तल फर्केर गएको होइन। अनि अर्को चाहिँ अब त्यहाँ चाहिँ अब धेरै दिन हिँड्दै जाँदाखेरि चाहिँ त्यो ठाउँको चाहिँ अब टुरिज्म बाहेक अरू विकल्प मैले कुनै पनि विकास गर्ने ठाउँ देखेन त्यहाँ होइन। टुरिज्मै विकास गर्नुपर्छ भनेर त्यो टुरिज्म विकास गर्नुको लागि पनि धेरै सङ्घर्षहरू पर्यो, किनभने गाउँको मान्छेहरू बुद्धिजीवीहरू कसैले नबुझिदिने हामीसँग होइन। नबुझिदिँदाखेरि चाहिँ त्यो ठाउँ विकास गर्नुको लागि अब कसरी गर्ने, अब कसरी सम्झाउने भनेर चाहिँ हामीले नुब्री सांस्कृतिक युवा उत्थान समिति जमाएर हामीले कलाकार टिम बनाएँ होइन। कलाकार टिम बनाएर ठाउँ ठाउँमा नाचगान देखाएँ, एकचोटि नाच देखाउने अनि एकचोटि चाहिँ अब भाषण गर्ने होइन। त्यसरी गर्दै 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 आइडिया निकालेर अहिले चाहिँ अब त्यो ठाउँको चाहिँ अब टुरिस्टहरू एकदम राम्रो आएको छ। र अर्को कुरो चाहिँ मैले केसम्म पनि गरेँ भनेदेखि कुरा नबुझेपछि त्यहाँको अब सरकारको पहुँच नपुग्ने, त्यतिखेर त जिल्ला जानु पर्थ्यो नि त, जिल्लासम्म जानु पर्थ्यो, नागरिकता बनाउनलाई नि जिल्ला पुग्नु पर्थ्यो, एक महिना समय लाग्थ्यो त्यतिखेर के। अनि त्यतिखेर चाहिँ मैले चाहिँ के आइडिया लगाएँ भने एउटा चाहिँ कलाकारको टिम बनाएँ, ठाउँ ठाउँमा गएर नाचगान देखाएँ, पुरानो गीतहरू संरक्षण गर्ने अनि नयाँ मोडिफाई गरेर चाहिँ नाचगानहरू पनि चेन्ज गरिदियो कि। चेन्ज गरेपछि मान्छेहरू त्यो नाचगान हेर्दाखेरि चाहिँ ओहो एकदमै त्यो पुरानो त जसले पनि हेर्ने भयो, अब नाचगान पुरानो चाहिँ अलिकति मोडिफाई गरेर पुरानो जेनेरेसन र यङ जेनेरेसनको चाहिँ अलिकति मोडिफाई गर्ने बित्तिकै मान्छेहरू नौलो देख्यो नि त। नौलो देखेपछि मान्छेले ज्ञान दिएर हेर्ने भयो कि सुन्ने भयो, अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ आमासम्म युवा क्लब त्यो चाहिँ सबै ठाउँमा चाहिँ प्रत्येक वडामा प्रत्येक ठाउँमा चाहिँ मैले आमासम्म र युवा क्लबहरू बनाएर अनि तिनीहरूले चाहिँ परिचय दिन लाउने होइन, अब परिचय दिन लाउने अनि फलाना ठाउँमा जानुपर्छ। युवा क्लबको काम के हो त? सरकारसँग ढोका टकटक गर्न जानु पर्यो, माग गर्नु पर्यो, माग गर्नु जानु पर्यो, आमासम्महरू मान्छेहरू आयो भने स्वागत गर्नु पर्यो, युवाहरू पनि स्वागत गर्नु पर्यो, आफू आफूले परिचय दिन सक्ने, बोल्ने सक्ने। अनि युवाहरू अब बोल्न नसक्ने हुन्थ्यो, तिनीहरूले रक्सी अलिअलि गाउँको चलनमा रक्सी खुवाएर भए पनि माइक समाउनु लाउने होइन। त्यतिसम्म चाहिँ हामीले धेरै कुराहरू आइडिया लगाएर अहिले अब भनौँ न अहिलेको युवा र अहिलेको यङ जेनेरेसनहरू अब केटीहरू तिनीहरूले चाहिँ अब अहिले गोर्खा जिल्लासम्म गएर चाहिँ ढोका ढकढक गरेर आफ्नो हक अधिकार चाहिन्छ भन्ने चाहिँ सक्नु भएको छ अहिले।
हो नि, जस्तो गोर्खा भन्ने बित्तिकै दाइ पृथ्वीनारायण शाह नेपालको एकीकरण भएको गोर्खा दरबार सबैले चिन्छ, तर धेरैलाई थाहा छैन होला गोर्खामा
हजुर
तपाईँहरू जस्तो मान्छे पनि बस्नुहुन्छ, चुम नुब्री भन्ने गाउँ पनि छ, त्यहाँका मान्छेहरूको आफ्नै भाषा छ, यस्तो खालको टोपी लाउँछ, बक्खु लाउँछ, आफ्नै भेष रहनसहन छ भन्ने पनि धेरैलाई थाहा छैन दाइ, अहिले पनि थाहा छैन होला।
हजुर हो
मनास्लु हिमालको काखमा एउटा यस्तो गाउँ छ जो तल गोर्खाको तल तल बस्ने भन्दा धेरै फरक
टोटली फरक छ।
छ भन्ने चाहिँ धेरैलाई थाहा छैन। तर तपाईँले 2008तिर हामी भेटेर जुन तरिकाको क्याम्पेन अगाडि बढाउनु भयो, म त्यो नुब्रीमा मनास्लु हिमालमा जानुको एउटा कारण तपाईँ हो। तपाईँले जाऊँ हाम्रो गाउँ देखाइदिनु भनेपछि म गएँ, एकचोटि गएँ, म प्रेममा परेँ गाउँमा। यस्तो सुन्दर, यस्तो पवित्र, त्यहाँको मान्छेले त काटमार पनि नगर्ने होइन, जतै झरल घोरलहरू हातमै खाना आउने, नुन खाना आउने।
हो हो हजुर।
म यति प्रभावित भएँ कि त्यो ठाउँ खुल्नुपर्छ, त्यो ठाउँमा पर्यटक जानुपर्छ भन्ने भयो। र फाइनली दशौँ वर्षपछि अहिले त्यो ठाउँ खुल्ला पनि भएको छ होइन। र यसरी मेहनत गरेर त्यो ठाउँमा अहिले हजारौँ पर्यटक जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ त यो देख्दाखेरि? हुन तपाईँ अघिदेखि रोइरहनु भएको छ होइन, आँखाबाट आँसु पनि पिल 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 भइरहेछ। यो गाउँको यो परिवर्तन तपाईँले 15-20 वर्षमा जुन देख्नुभयो नि, यो परिवर्तन देख्दाखेरि चाहिँ तपाईँको मन के हुन्छ दाइ?
त्यही भएर अलिकति मन रसाइरहेको छ। सरी यसको
होइन, केही छैन, केही छैन।
म अब एउटा कुरा म चाहिँ अब अलिकति भिन्दै छ मेरो आफ्नै गाउँबाटै केही विकास गर्नुपर्छ भन्ने कुरा है। अनि अहिले अब विकास देख्दाखेरि चाहिँ मलाई एकदमै अब फर्स्टमा चाहिँ मलाई के लाग्थ्यो भनेदेखि म गाउँबाट आएँ, खाली खुट्टा आएँ होइन, तर धेरै वर्ष चाहिँ मैले विदेश बसेँ होइन, धेरै कुराहरू सिकेर आएँ नि म। अब म पढेलेखेको पनि छैन, तर त्यो सिकेको कुरा चाहिँ मैले यो आफ्नै गाउँमा चाहिँ युज गर्नुपर्छ। अनि आफ्नै गाउँमा चाहिँ यो युवाहरूलाई चाहिँ भरोसा गर्नुपर्छ भनेर। अनि अहिलेको अब अहिले विकास भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि अब म कल्पनै गरेको थिइनँ कि यस्तो हुन्छ भनेर हैन। सङ्घर्ष गऱ्यो, तर धेरै वर्ष मैले यो कुराहरू चाहिँ अब म त संसार घुमेँ आइपुगेँ हैन, त्यो गाउँ त जस्तो छ त्यस्तै थियो नि म फर्केर आउँदाखेरि। र अहिले अब मलाई चाहिँ म धेरै कुराहरू सिकेर आएको कुराहरू चाहिँ यो देशमा चाहिँ बाटो देखाउने मान्छे साँच्चैकै छैन रहेछ क्या। अनि त्यो बाटो देखाउनुपर्छ भन्ने मेरो कन्सेप्ट हो।
आज जस्तो तपाईँले गाउँ गाउँमा गएर केटाकेटीहरू जम्मा पारेर उनीहरूलाई पिज्जा बर्गर बनाउन पनि सिकाउनु भयो, गाइडको पनि तालिम दिनुभयो होइन। अहिले ती मान्छेहरूले जुन तरिकाको प्रगति गरिरहेछन् दाइ, अहिले म धेरै भयो तपाईँको गाउँतिर गएको छैन, मौका जुरेको छैन, किनभने म पनि आफ्नो एउटा केही बनाउन सङ्घर्ष गरिरहेको थिएँ।
हजुर।
अहिले त म फेरि नेपालमै छु, तपाईँहरू मेरो सल्लाह पनि छ मनास्लु जाने। मलाई पनि त एकचोटि हेर्न मन छ, हिजोको त्यो बाँदर लड्ने भिडमा हामी कसरी गएको थियौँ भन्नु त दाइ, बिसौँ दिनसम्म हिँडेर होइन।
हो।
तर अब अहिले म सुन्छु धेरै पर्यटक आएको छ अरे, अहिले तपाईँले बनाएको भिडियो पनि हेर्छु।
हो।
तपाईँले मलाई एकचोटि भन्नुभएको थियो, सरल भाइ यस्तो पर्यटक आउँछ या, पर्यटक भने चाहिँ सुनको अन्डा दिने कुखुरा हो, डलर पाउन्ड खोज्न कहीँ जानु पर्दैन, पर्यटक ल्याउनु पर्छ।
हो। हजुर।
अनि उनीहरूले एयरपोर्टबाट सुनको डलरको सुनको अन्डा पार्दै पार्दै हाम्रो गाउँतिर पनि आउँछ, त्यसरी स्वागत गर्नुपर्छ भन्नुभएको थियो।
हो।
अहिले त्यहाँ होटलहरू पनि बनाएको छ, रिजोर्टहरू पनि म देख्छु, तपाईँको आफ्नै पनि छ मुनाल, यो के हो नुब्री फोर सिजन कि नाम चेन्ज भयो त्यो Four season भन्ने तपाईँले नामरुङमा आफैले पनि खोल्नु भएको छ।
हजुर। नुब्री फोर सिजन resort.
अरू गाउँको मान्छेहरूको अवस्था चाहिँ के छ तपाईँ बाहेक?
अब मेरो एकदमै भित्रदेखि चाहिँ के हो भनेदेखि अब मैले विदेशमा गएर धेरै कुराहरू सिक्यो होइन। सिकेको कुरा चाहिँ गाउँमा बाटो देखाउनुपर्छ भनेर बाटो देखाउने, अरू विकल्प केही देखेन, टुरिस्ट बाहेक अरू विकल्प केही देखेन। टुरिस्टले चाहिँ अब सुनको अन्डा पार्दै आउँछ, ट्राभल, एरोप्लेन, होटल होइन, अनि गाइडहरू, लोकल गाइडहरूलाई, अनि गाउँमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको किसानले चाहिँ जे उत्पादन हुन्छ त्यो होटलवालाले बेच्छ, होटलवालाले टुरिस्टलाई बेच्छ होइन। भनेपछि त्यो किसान मेरो गाउँको आलु सिङ्गापुरमा किलोको $30 बेच्थ्यो त्यतिखेर भन्दाखेरि मेरो गाउँको आलुहरू चाहिँ त्यहाँ गाई गोरुले खुवाउनु परेको छ। अनि जता हेरे पनि डलरै डलर देख्छु कि, तर बाटो देखाउने मान्छे चाहिँ कसैले यहाँ भएको छैन भने नेपालमा, त्यो चाहिँ मैले महसुस गरेँ। अनि मैले युवाहरूलाई के भन्थेँ भनेदेखि तपाईँहरू मेरो एउटा भिजन छ, त्यो भिजन काम गर्नुहोस् होइन, तपाईँहरू विदेश नगइदिनुहोस्, आफ्नो आफ्नो देशमा बस्नुहोस् होइन। डलर खोज्नुलाई बुवा आमा दाजुभाइ सबै छोडेर जानु पर्दैन, डलर चाहिँ यो ढोकामै पुऱ्याउन आउने चाहिँ म कन्सेप्टबाट चाहिँ तपाईँहरूलाई सिकाउँछु भन्दाखेरि चाहिँ अब नेट पनि छैन, टेलिफोन पनि छैन, म कसरी बाँच्ने यहाँ भनेर युवाहरू मलाई उ गर्थ्यो कि मेरो आफ्नै गोजीबाट निकालेर खर्च गरेर युवाहरूलाई चाहिँ कलाकार बनाइदिएँ, आमासुमा बनाइदिएँ, युवा क्लब बनाइदिएँ, लाचेसँग लड्नुको लागि एउटा माध्यम सिक्यो नि त, त्यस्तो बनाइदिएँ। त्यही पनि अब के भन्छ भनेदेखि अब नेट छैन के छैन भन्नुभयो। अनि मैले महावीर पुन दाईले एकदम रिक्वेस्ट गरेँ, महावीर पुन दाईले इन्टरनेट जडान गरिदियो होइन, प्राविधिक उहाँले फ्री गरिदिनु भयो। सामान चाहिँ मैले सिङ्गापुरबाट इन्टरनेट इक्विपमेन्ट चाहिँ 1 करोड 20 लाख जतिको लिएर आएर अब हामीले मनासलु क्षेत्रमा फोन नचल्दाखेरि केही नचल्दा हामीले विजेट नम्बर चलाउँथ्यो नि सेटेलाइटमा, त्यतिखेर हजुरलाई थाहा छ फोन गर्नु पऱ्यो भने एउटा गाउँबाट एउटा गाउँ जानु पऱ्यो होइन, त्यो पनि अब सेटेलाइटबाट एउटा फोन चल्थ्यो, 9वटा नम्बर भएको चल्थ्यो। अनि इन्टरनेट राखेपछि युवाहरू पनि बस्नु थाल्यो। अनि त्यो ठाउँमा टुरिस्टहरू आउँदाखेरि पनि एकदमै 3-4 दिन सम्पर्क विहीन हुन्थ्यो। हाम्रो ठाउँमा आउँदाखेरि चाहिँ नेट चलेको देख्दाखेरि चाहिँ आँसु झर्थ्यो क्या त्यो ठाउँमा होइन।
त्यसरी चाहिँ खुसी हुन्थ्यो कि बाबाआमासँग बोल्न पाउँदा। र त्यस्तै अहिले चाहिँ अब यही निरन्तर लागिराख्दाखेरि चाहिँ आज अब त्यो ठाउँ त्यतिखेर 28 दिन लाग्थ्यो भनेदेखि आज म त्यो ठाउँमा हिजो एक दिन हिँडेर आएँ, एक दिन गाडीमा आएँ, राति 11 बजी म यहाँ आइपुगेँ कि 2 दिनमा यहाँ आइपुग्यो, 2 दिनमा आइपुग्यो अहिले।
2 दिनमा आइपुग्छ है, गजब छ दाइ यो त। हामीलाई कति 9 दिन लाग्यो त एकचोटि हिँडेर जान मात्रै,
9 दिन लाग्यो त्यतिखेर, 2 दिनमा पुग्छ।
अहिले 2 दिनमा पुग्छ
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँको अहिले हजुरले सोध्नुभएको क्वेसन चाहिँ यो त्यो ठाउँमा अहिले म जस्तो होटल थाप्नेहरू त थुप्रै छ, अब होटल कसैले नथाप्ने। अनि मैले भनेको हिमाली कल्चरको चाहिँ एउटा होटल बनाउनुपर्छ, सानो होस् ठुलो होस् त्यसरी बनाउनुपर्छ भन्ने मेरो कन्सेप्ट। अनि मैले नबनाएसम्म अरू कसैले नबताउने, नबनाइदिने होइन। अनि बिस्तारै बनाउँदै गयो। त्योपछि फेरि धेरै कुराहरू चाहिँ दुःख भयो, बनाउँदा बनाउँदै गयो, भूकम्प आयो, एकदमै तसनस बनायो है। भूकम्प आएर 1.5 वर्ष जति एकदमै दुःख पायो। अनि मेरो पनि अब 2 करोड जति, मेरो 1.5 करोड 2 करोड जति क्षति भयो। अब 120 जना जति काम सुरु गर्नु, मेरो एउटा नमुना बनाएपछि पो बल्ल तलमाथि युवाहरू काम गर्छ भन्ने मेरो आशा थियो। तर त्यो बनाउनलाई भूकम्प आएर मलाई मेरो जुन जुन क्याप बनाउने एउटा इस्टिमेट पैसा थियो त्यो पैसा सबै नष्ट भयो। अनि त्यहाँबाट चाहिँ 2020सम्म चाहिँ एकदमै फेरि सुरु गरेँ, एक वर्षपछि फेरि सुरु गरेँ, कम्प्लिट बनायो। 2020मा सब ओपनिङ गरेर सबै गर्ने भनेको अहिलेसम्म अब कोरोना भाइरस आयो है। कोरोना भाइरस आएपछि तपाईँको 3 वर्ष मान्छेदेखि मान्छे डराएर बस्यो, मान्छे आएन त्यो ठाउँमा, एकदमै दुःख लाग्दो भयो। अब चलेको 2 वर्ष जति भयो, अब 3 वर्ष जति हुन लाग्यो होइन। अलिअलि अलिअलि चलेको, राम्रो चलेको, अब यो गएको वर्षमा चलेको हो र 15,000 टुरिस्ट आयो।
है। वा, 15,000। त्यो 15,000 तपाईँकोमा बस्यो होला नि त, होइन त?
15,000 टुरिस्ट आयो। 15,000 त म कहाँ बस्नु परेन, किनभनेदेखि म चाहिँ अलिकति रिसोर्ट टाइपको भयो। मेरो साथीहरूले अलिकति गेस्ट हाउस टाइपको छ, टी हाउस टाइपको छ होइन। अब क्यापेसिटी अनुसारको गाइडको अब बजेटमा लिएर आउँछ नि त, बजेट रुमहरू छ। अब सबै मेरो कहाँ राखेर पनि भएन, गाउँलेहरू पनि रिसोर्ट त चल्ने, गाउँलेहरू त चल्नु पऱ्यो नि। अब म कहाँ मात्रै राखेर पनि भएन। अनि गाउँ विकास भए बिना म एक्लै विकास भएर त्यो ठाउँ विकास हुँदैन, हाम्रो मान्छे विकास हुँदैन भन्ने एउटा कन्सेप्ट हो। तर त्यो ठाउँ चाहिँ अब अहिले विकास गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ खुसी लाग्छ। अब कमसेकम एउटा बस्ने ठाउँ त भयो नि होइन। त्यही पनि एउटा अहिले चाहिँ अब मलाई त के लाग्छ भनेदेखि यो गाउँ विकास नभइकन हाम्रो विकास हुँदैन होइन। अब मेरै गाउँमा भनौँ 48वटा घर दूर छ मेरो सानो गाउँ हो नि नामरुङमा।
नामरुङमा।
अब प्रो गाविसमै 5वटा गाउँ छ भनेदेखि अब मेरो गाउँमा 48वटा घरदुरमा हाम्रो होटलवाला भनेको 5जना छ, थोरै थोरै टी हाउस ठुलो सानो गरेर 5वटा होटल छ। 5वटा होटलको लगभग 300-400 जना अट्छ। अब 48वटामा जम्मा 5वटा घर दूरको मान्छेले त होटल चलायो होइन, अरू त बिचरा फेरि थप्लो र नाम्लो छुटेकै छैन, उनीहरू खेती किसान गरिरहेछ। एउटा खुसी चाहिँ हामी होटल थापेपछि अब किसानहरूले चाहिँ हाम्रो होटलमा बेच्छ नि त होइन, त्यसले चाहिँ अलिकति कभर भरिरहेछ। अनि त्यही नै एउटा खुसी छ। अब अहिले पहिलाको हिसाबमा चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ मलाई। त्यो मेहनत चाहिँ अब तब हामी जुन भेट भयो र त्यो ठाउँको स्पोर्ट गऱ्यो होइन, डाक्टर बाबुराम पनि लिएर गएँ हामीले होइन, बाबुराम भट्टराई लिएर गएँ, काठमाडौँभरि भरिको एउटा पत्रकारहरू सबै लिएर गएँ, 65जना पत्रकार लिएर गएको थिएँ। अहिलेसम्म मसँग रहेको अब लक्ष्मी नकोसी हजुर भयो, अनि अनिमित भातगाउँले भयो, अनि अब दुई चार पाँचजना मान्छेहरू चाहिँ मात्रै अहिले म चिनजान छ, अरू त्यतिखेर लगेको अहिलेसम्म मैले याद छैन। अनि त्यो भयो।
अनि त्यही एउटा मेहनत त्यतिखेरको। अब एउटा दुःख लागेको चाहिँ के थियो भने काठमाडौँको र पत्रकारहरू त जाने मान्यो होइन, अनि गोर्खाको पत्रकारहरू चाहिँ अलिकति जानु मान्नु भएन, हेलिकप्टरको रेस्क्यु चाहियो के के चाहियो भनेर त्यतिखेर चाहिँ अलिक जानु मानेन। अनि मलाई त्यतिखेर चाहिँ आफ्नै जिल्ला आफै नघुमाइकन अरूले त होइन भनेर चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ। तर त्यतिखेर अलिकति चासो दिनु भएन, मलाई अलिकति चित्त दुखाइ छ त्यतिमा। र अहिले चाहिँ सबैजना आउनु थालेछ, जिल्लाकै पत्रकारहरू पनि सबै आउनु थाल्यो। अहिले अब हामीले फर्स्टमा इन्टरनेट राख्यो होइन, महावीर बन्दाएर हामी मिलेर इन्टरनेट राख्यो।
कहिले हो त यो इन्टरनेट चाहिँ, कति सालमा?
2008मा कम्प्लिट गऱ्यो हामी।
2000।
2008बाट सुरु गरेर 2011मा चाहिँ हामीले कम्प्लिट गऱ्यो।
हो हो हो, चल्यो हो नि, हो
नेटै चल्यो त्यतिखेर, नेटै चलायो। अनि त्यहाँबाट चाहिँ अहिले अब टुरिज्महरू सबै विकास अब राम्रै भयो भनौँ न, अहिले एकदमै राम्रो भएछ। तब हामी नि त्यो मेहनतले गर्दाखेरि आज यहाँ पुग्यो नि त, नत्र सिद्धिबासदेखि माथि त गाउँै गाउँै छैन कि के हो भन्ने एउटा थियो कि।
हो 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 नि दाइ, हो।
संविधान बनाउने मान्छेहरू चाहिँ सिद्धिबाससम्म पुगेको थियो, त्योभन्दा माथि गएको थिएन। हामीले राय सल्लाह कस्तो खालको कानुन बनाउने हो हामीलाई थाहै छैन, त्यो ठाउँमा पुगेकै थिएन। तब हामी गएपछि बल्ल पुग्यो। मैले राज्यसँग के भने भने हामी चाहिँ जनावर हो कि हामी अर्कै देशको हो भने अर्कै देशको भनिदिनु हामीलाई होइन, हामीले छोडिदिनुहोस्, अब हामी बनाउँछौँ त्यो ठाउँ भनेर मैले पनि त्यतिसम्म पनि भन्यो। त्यतिखेर 2011 2008तिर हो, माधव कुमार नेपाल प्रधानमन्त्री थियो त्यतिखेर, 2009 हो कि 8 9तिर त्यस्तो थियो। अनि त्यतिखेर पनि सिंहदरबार घेऱ्यो हामी सबैलाई काम गरेर। अहिले अब राम्रै भयो, धेरै कुराहरू चाहिँ खुसी लाग्छ। र अब मान्छे बुढो भयो भने गाउँ सम्झिन्छ अरे, चरा बुढो भयो भने गुण सम्झिन्छ भन्छ नि। त्यस्तै गरेर चाहिँ हाम्रो देशमा, हाम्रो देश जस्तो ठाउँ अब मेरो अब नेपाल पुरो त म घुमेको छैन, मेरो आफ्नै देशमा हिँड्दाखेरि चाहिँ 16-17 वर्ष मैले विदेश बसेर केही सिकेको कुराहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ कुनै पनि देशमा तपाईँको नेपाल जस्तो देश चाहिँ कुनै ठाउँमा पनि छैन कि। तर बाटो देखाउने मान्छे भएन यो ठाउँमा, र कानुन राम्रो भएन। म जस्तो देशको एउटा केही गर्छु भन्ने मान्छे होइन, तर राज्यले सहयोग पाएको छैन। कोरोनाको बेलामा चाहिँ अब अरू अरू देशमा चाहिँ जति पनि ट्याक्स तिरेको छ त्यो ट्याक्स फिर्ता गरेर बिजनेसम्यानहरूले सपोर्ट गर्छ होइन। हाम्रो देशमा त त्यतिखेर सपोर्ट गर्नु त कता कता अब छुट दिन्छु भने के गरेर ए मिलेन रे, त्यो मिलेन रे, त्यो मिलेन भन्छ। अहिलेसम्म चाहिँ यो ठाउँमा काम गर्नलाई साँच्चैकै भन्ने हो भनेदेखि यो ठाउँमा चाहिँ विकास गर्नुको लागि हामी जस्तो रेल मान्छे जहाँ पहिले ट्याक्स छ त्यहाँ चाहिँ ट्याक्स तिर्छु भन्ने मान्छे चाहिँ यो ठाउँमा बाँच्नु गाह्रो छ कि।
अहिले पनि दाइ, अहिले त जेनजी प्रदर्शनपछि त बालेनहरू आए, रवि लामिछानेहरू आउनु भएको छ, बालेन शाह प्रधानमन्त्री हुनुभएको छ।
अब जेनजी त भर्खर सुरु, जेनजी त अहिले अब जेनजी अहिले जेनजी त भर्खर सुरु भयो होइन। हामी आएको त 2008बाट अहिलेसम्म त दुःख पाएँ नि त। अब केही चेन्ज हुन्छ कि भन्ने ठुलो आशा छ होइन। भर्खर त 2-3 महिना त हुन लाग्यो होइन। अब के गर्छौँ अब यसले यदि साँच्चीकै हो भनेदेखि यो देश बनाउनलाई अब उहाँहरूलाई समय लाग्दैन। म सिङ्गापुर जाँदाखेरि चाहिँ सिङ्गापुरमा हाम्रो यहाँको जस्तो अहिले बस टिकट काटेर जानु पर्थ्यो होइन, यहाँको जस्तै सिस्टम थियो सिङ्गापुरमा। तर सिङ्गापुरमा बस्दै बस्दै 16-17 वर्षमा सिङ्गापुर चेन्ज भइसकेको थियो कि, टोटल्ली चेन्ज भयो। तर हाम्रो देश म आएर अझै 18 वर्ष हुन लाग्यो अब देश फर्किएको पनि होइन, अहिलेसम्म जस्ताको जस्तै हो, चेन्ज भएको छैन। अब विकास नभएको होइन, विकास त भयो, तर समाधान नबनेको होइन, समाधान त बन्यो। तर यो समाधानमा टेकेर कुनै पनि मान्छे, कुनै पनि दल यो समाधानमा टेकेर यो देशले माया गर्ने मान्छे भएन कि सबै आफ्नै कुर्सीको लागि, आफ्नै स्वार्थको लागि मात्रै मैले देखिरहेको छु। साँच्चीकै यो देशले, यो देशको इज्जत जान्छ, यो देशले विकास गर्नुपर्छ भन्ने सोच लिएको मान्छेहरू चाहिँ मैले देखेको छैन अहिलेसम्म। अब यो नयाँ जेन्जीले चाहिँ पक्कै, त्यही भएर त नयाँ जेन्जी आयो नि त, केही हुन्छ कि भन्ने ठुलो आशा छ।
सिङ्गापुर गएको पनि कथा इन्ट्रेस्टिङ छ, गाउँबाट काठमाडौँसम्मको, काठमाडौँबाट सिङ्गापुरसम्मको। अलि भन्नु त तपाईँ कसरी त्यस्तो विकट ठाउँको मान्छे कसरी काठमाडौँ आइपुग्नुभयो अनि कसरी सिङ्गापुर तपाईँ यात्रा भयो?
ए म यस्तो थियो, अब सिङ्गापुर गाउँबाट आउँदाखेरि त 9 वर्ष उमेरमा आएँ होइन। अनि बेनीघरमा पहिलोचोटि भेट भयो देख्यो, बेनीघरबाट गाडी देखेको हो। बुढी गण्डकीको तिरतिरमा आएको, पछि दुईवटा बुढी गण्डकी देखेको थियो। भोलि बिहान उठ्दा त त्यो गाडी हिँड्ने रोड पो रहेछ कि, म त दुईवटा गण्डकी छ भनेर आएको। जिन्दगीमा कहिले नि यस्तो ठुलो रोड नदेखेको, गण्डकी रहेछ, गण्डकी हिँड्ने, दुईवटा गण्डकी हिँड्ने रहेछ भनेको त पछि त होइन रहेछ, एउटा चाहिँ गाडी हिँड्ने ठाउँ पो रहेछ। अब त्यस्तै गरेर आएर हामी आएर यो स्वयम्भूको पोवामा धर्मशाला भनौँ न त्यस्तोमा बस्यो। अनि त्यहाँबाट चाहिँ अनि 8-9 वर्ष, 9, 10, 11 वर्षसम्म त्यहाँ काम गऱ्यो। त्यतिखेर महिनाको 50 रुपियाँमा काम गऱ्यो। त्यहाँबाट तलब बढ्दै गएपछि 150सम्म पनि पुगेको थियो। त्यहाँबाट 11 वर्ष, म 9 वर्षमा गएँ, 11 वर्षदेखि अनि म फेरि माथि टिबेट र नेपालको उन नुन व्यापार गऱ्यो होइन, उन नुन व्यापार गऱ्यो। अनि त्यहाँबाट चाहिँ 16 वर्ष पुगेपछि, 17 वर्ष पुगे, 16 वर्ष जति पुगेपछि अनि बल्ल मैले पासपोर्ट बनाएर अनि 17 वर्षमा चाहिँ म सिङ्गापुर छिरेँ। सिङ्गापुरमा पनि काम त अब पढे लेखेको छैन, साथीहरू गएको रहेछ, म पनि गएँ होइन। सिङ्गापुरमा चाहिँ अहिलेसम्म पनि अब नेपालीहरू जो जानुहुन्छ भिसा पर्दैन नि त, फ्रीमै छ, किनभने हामी गोर्खाली भएको कारणले होइन, गोर्खाको एउटा नाताले फ्रीमै छ। अनि अर्को कुरो चाहिँ अब सिङ्गापुर गएर धेरै कुराहरू सिक्यो, धेरै कुराहरू सिक्ने मौका पायो। त्यहाँ चाहिँ अब फर्स्ट मैले काम गरेँ, सेकेन्डमा कम्पनी दर्ता गरेर यो एउटा टेबलबाट मेरो बिजनेस सुरु गरेँ होइन। अनि त्यही व्यापार गरेर अलि राम्रो बिजनेसम्यान भयो। त्यहाँबाट नि अब पिआर भयो, सिटिजन दिन आयो होइन। अनि त्यहाँ अब फेरि यहाँ आउँदाखेरि त्यतिखेर त गाउँ फर्केर आउँदाखेरि त मेरो बुवा आमा 16-17 वर्ष बसिसकेपछि त गाउँमा जाँदाखेरि त अब हामी जाँदाखेरि त बुवा आमा त बुढाबुढी गाउँमै बसिरहेको थियो होइन। त्यहाँ थप्लो र नाम्लो नछुटेको एकदम दुःख देख्दाखेरि चाहिँ काठमाडौँमा घर बनायो। अनि सिङ्गापुरको अब सबै कुरा छोडेर यहाँ आउँदाखेरि त्यतिखेर चाहिँ अब एनआरएन भन्नेहरू होइन, त्यस्तो सिस्टमहरू थिएन, सामान्य नै बनेको थिएन होइन। अब सिङ्गापुरको सिटिजन लिएर आयो भने यहाँ त केही गर्ने नपाउने रहेछ, बरु त्यहाँको छोडिदिने, म यो ठाउँ विकास गर्छु, जसरी भए पनि गर्छु, अब देशभरि बनाउनु नसक्यो भने मेरो गाउँबाट त सुरुवात गर्न सक्छु नि म भन्ने एउटा कन्सेप्ट लिएर सबै कुरा त्यागेर म अब सिङ्गापुरबाट जति पनि पैसा कमाएको छ त्यो चाहिँ मैले यहाँ लिएर आएर जग्गा किन्यो, घर किन्यो, बुवा आमालाई लिएर आएर काठमाडौँ राखेँ होइन। अनि गाउँ विकास सामाजिक काममा मात्रै कति तपाईँले देख्नुभयो कति वर्षसम्म सामाजिक काम गरेँ। सामाजिक काम गरिसकेपछि अब फेरि म त इन्कम सोर्स त भएन होइन। अनि फेरि म बिजनेसतिर पनि लागेँ। अहिले अब जग्गाहरू किनबेच गर्ने, अनि अब मुनाल एन्ड मयुर भनेर हिमाल र तराई जोड्ने एउटा कन्सेप्ट पनि बनाएँ। अहिले अब चितवनमा एउटा रिसोर्ट छ, माथि पनि एउटा रिसोर्ट छ र इको टुरिज्मसँग जोडेर चाहिँ गाउँमा चाहिँ एउटा अब अर्ग्यानिक र जडीबुटी एप्पल फार्म चाहिँ बनाएको छु। त्यो चाहिँ के हो भने चितवनमा चाहिँ wellness retreat centre Munal and Mayur भनेको हिमाल र तराई जोड्ने कन्सेप्ट हो मेरो। अनि अर्को कुरो चाहिँ अब मेरो त जडीबुटीको खानीमै जमेको हो, पर्यटकै त आयो, तर तिनीहरूले एउटा welcome गर्ने र उनीहरूले एउटा बुढो भएको मान्छेहरूलाई यङ कसरी बनाउने, अहिलेको तनाव सबै मान्छे संसारभरिमा एउटा धेरै बिजनेसको तनाव छ, सबै कुरा तनाव छ होइन। अब त्यो चिजहरूले चाहिँ अब मौन बनाएर आफू आफूले चाहिँ ट्रिटमेन्ट कसरी गर्ने एउटा कन्सेप्ट यो मुनाल एन्ड मयुर भनेको Munal Mayur wellness retreat detox centre जस्तो बनाएर चाहिँ यो नेपालले चाहिँ टुरिज्म अहिले कुनै देशमा पनि छैन, अरू अरू देशमा छ तर नेपालमा छैन। अनि यो चिज किनभनेदेखि जडीबुटी चाहिँ मेरो गाउँमा जडीबुटी खानीमै जमेपछि त्यसले चाहिँ युज गर्नु पर्यो होइन। अब जडीबुटी मैले पनि जडीबुटी बेच्छु, तर जडीबुटी चाहिँ र मेटेरियल बालुवाको भावमा बेच्नु परेछ। त अब त्यसले चाहिँ तेल कसरी अरू उनीहरूले किनेर लिएर गएपछि उनीहरू देशमा तेल बनाउँछ, तेल एक थोपाले 1 किलो औषधि बनाउँदछ, त्यो औषधि फेरि हामी कहाँ आएर खानु परेछ होइन। त्यसले चाहिँ आफ्नै ठाउँमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ अनुसन्धान गरेछ। जडीबुटीमा नेपालमा जडीबुटी जस्तो कुनै पनि देशमा छैन, नेपाल जस्तो ठाउँ अरू ठाउँमा पनि छैन। त्यही भएर चाहिँ different kind of high value भएको चाहिँ जति पनि जे उम्रिरहेछ त्यो चाहिँ हाम्रो नेपालमा क्वालिटी अनुसारको चाहिँ जडीबुटीहरू छ र त्यसले चाहिँ कसरी सदुपयोग गर्ने त होइन। अनि मैले तेल निकालिरहेछ, अनि स्याउ निकाल्यो। स्याउले चाहिँ अब स्याउको रक्सी बनाएको छु होइन। अब स्याउको रक्सी बनाएको छु, स्याउको बेकरी आइटमहरू बनाएको छु। अब टुरिस्टले कसरी के मनपर्छ त होइन, त्यही अनुसारको चाहिँ मैले एउटा नौलो टाइपको चाहिँ एउटा टुरिस्टले मनपर्ने चिजहरू चाहिँ अब म एकजनाले सुरु गरेपछि गाउँले सबैले गर्छ नि त, एउटा बाटो देखाउने एउटा माध्यम। अब मैले स्याउबारी गरेपछि स्याउले चाहिँ स्याउ किन लिएर गयो भन्दा स्याउले चाहिँ धेरै चिजहरूले टुरिस्टले मनपर्छ, बेकरी आइटम बन्छ होइन, स्याउको रक्सी बन्छ। अब एउटा बोरको रक्सीले एउटा बोरको स्याउले एक बोरा चामल बराबरको रक्सी निस्किन्छ भनेपछि यो एक बोरा चामल त हाम्रो स्याउको रक्सी खाइदियो भने होइन, गाउँले त रक्सी बिना त बाँच्दैन त्यहाँ होइन। एक बोरा रक्सीले चाहिँ एक बोरा चामलले चाहिँ एक महिना खाने पुग्छ भनेपछि स्याउ रोप्नु लगायो भने सबैले स्याउ रोप्यो भनेदेखि त स्याउको रक्सी खायो भने त्यो अन्न त एक महिनालाई खाने पुग्छ नि त, इकोनोमिक अलिकति सेभ भयो नि त। एक बोरा चामल त्यहाँ लाँदाखेरि त 4000 त धनी तिर्नुपर्छ, अहिले पनि धनी त तिर्नै पर्छ। 1 किलोको हामीले मेरो गाउँसम्म चाहिँ अहिले गाडीको बाटो छोडेर 60 रुपियाँ त धनी पर्छ। अब सिजनको बेलामा त, अफ सिजनको बेलामा त, अब बर्खाको बेलामा त तपाईँको अब 100 रुपियाँसम्म तिर्नुपर्छ 1 किलो।
साँच्चै बाटोको कुरा गर्नुभयो, कहाँसम्म पुग्यो बाटो अहिले?
अहिले बाटो चाहिँ अब पहिला हामी त अरू घरबाट हिँडेको नि त, आर्केटबाट हिँडेको,
हो, तपाईँ हामी हिँडेको
सोती खोलाबाट हिँड्यो होइन।
सोती खोलाबाट।
अहिले चाहिँ अब चुम्नुब्री गाउँपालिकासम्म पुगेको छ। त्यो चाहिँ आर्मीले जिम्मा दिएर चुम्नुब्री गाउँपालिकासम्म पुगेको छ। चुम्नुब्री गाउँपालिकाबाट चाहिँ अहिले सुदनको गाउँ त्यहाँसम्म गाडी पुगेछ।
सुदनको हाम्रो पूर्व गृहमन्त्री
सुदन पूर्व गिरिमन्दिर सुदन गुरुङको गाउँसम्म चाहिँ गाडी पुगेछ होइन।
उइया भन्ने ठाउँ हो त्यो, नाक्चे भन्ने ठाउँमा
नक्चे भङसिङ। पहिला चाहिँ तपाईँले अहिले बिचमा मैले एउटा पुल बनाएको छु, त्यतिखेर पनि पुल बनाउनलाई 6-7 वर्ष लाग्यो, लामो पुल बनाउनु। त्यतिखेर हजुर त्यहाँ पुग्नु भएको छैन, हामी फिल्म हुँदै गएको थियौँ।
हो, फिल्म हुँदै
अहिले पुल बनाएपछि त्यो गाउँहरू चाहिँ अहिले अब सडक भयो, एकदम राम्रो भयो। अहिले सुदनको गाउँ पनि नाक्चे भन्ने ठाउँ हो, अनि माथि भङसिङ भन्ने ठाउँमा पनि लुगेको ठाउँ चाहिँ अहिले चाहिँ अब हाइवे भयो कि
त्यो पारीको भित्ता भित्ता बाटो छ अहिले, भनेको त्यो फिल्म कटिसक्यो।
अहिले पत्ता पत्ता बनाएर फिल्म कटेर नि माथि पुगिसक्यो, चिसोपानीको ठ्याक्कै अपोजिटमा पुगेको छ अहिले।
ए,
अब बजेट हालेको छैन, जम्मा 5 लाख 5 करोड हालेछ, के नि के थियो होइन। अनि त्यो खास अब माथिसम्म लार्के बजारसम्म जाने बाटो हो यो हाइवे
अब त्यसरी बाटो बन्यो भने त्यो ठाउँको ट्रेकिङ चाहिँ के हुन्छ त दाइ?
हो। मैले त्यतिखेरै तपाईँलाई भनेको थिएँ नि, ट्रेकिङ चाहिँ अल्टरनेट रुटहरू चाहिँ हामीले अल्टरनेट रुटहरू चाहिँ मैले त्यतिखेरै प्रशस्त अल्टरनेट रुटहरू चाहिँ त्यहाँ त्यतिखेरै 20 वर्षपछि चाहिँ यो गाडी पक्का आउँछ यो ठाउँमा, गाडी नआएसम्म यो ठाउँ विकास हुँदैन, गाडी चाहिँ ल्याउनै पर्छ। मान्छेले चाहिँ गाडी ल्याउनु हुँदैन भनिरहेछ, म चाहिँ गाडी ल्याउनु पर्छ भन्ने कुरो हो। गाडीको चाहिँ किनभने हाम्रो प्रशस्त ठाउँ छ, प्रशस्त ठाउँहरू छ हामीसँग होइन, हिँड्नको लागि केही चिन्ता छैन।
हिँड्नको लागि।
यस्तो ठाउँ त हामी आफै पुगेको छैन, यस्तो ठाउँहरू छ त्यहाँ होइन। एकदमै अब एडभेन्चर चाहियो भने एडभेन्चर, नर्मल चाहियो भने नर्मल, यस्तो खालको ठाउँहरू छन्। अब 6 पास, 7 पास, 8 पास, अहिले त 1 पास मात्रै गरिरहेछ, लार्के पास मात्रै गरिरहेछ। अब त्यतिखेर अल्टरनेट रुट बनाउँदाखेरि चाहिँ तपाईँको 5-6 पास गर्ने ठाउँ पनि छ होइन। त्यही भएर अल्टरनेट विकल्प गाडी रुट चाहिँ गुडीगण्डकीको तिरैतिर जाने, अनि टुरिस्टलाई त भ्यू चाहियो नि त, हिमाल चाहियो नि होइन, एकदम रमाइलो ठाउँ चाहियो।
उनीहरू त सी लेभलमा बस्ने मान्छे हाम्रो ठाउँमा आउँदाखेरि अर्को हिमालतिर ट्रेकिङ जानु पायो भनेदेखि सबैभन्दा रमाउने नै हिमाल हेर्ने आउने हो नि टुरिस्ट त। अनि त्यो भएको कारणले अल्टरनेट रुटहरू चाहिँ हामीले प्रिपेरेसन गरेको छ, तर ऊ चाहिँ छैन। गाडी रोड आएपछि यो बिग्रिन्छ भन्ने कुरा चाहिँ केही फरक खाँदैन। गाडी रोड आउनु बित्तिकै त्यहाँ बुढी गण्डकी हाइड्रो 1200 मेगावाटको छ। त्यो बाहेक माथि जानुको लागि चाहिँ माथितिरको नामै 1800 खोला, 1800 खोलाभित्रको बुढी गण्डकी वरिपरि तपाईँको बुढी गण्डकीसँग 2600 मेगावाट निस्किन्छ। बुढी गण्डकी त 1200 मेगावाट भयो, त्योभन्दा माथि चाहिँ 2600 मेगावाट निस्किन्छ। यदि गाडी बाटो बन्ने बित्तिकै त्यो 2600 मेगावाट निस्किँदाखेरि त्यो ठाउँको इन्कम सोर्स कहाँ पुग्छ? यो देशको लागि इन्कम सोर्स कहाँ पुग्छ त? गाडी बाटो आवश्यक भएको कारण त्यो हो कि मैले फ्युचर प्लानमा।
यो
तर टुरिज्मको पनि बिग्रिँदैन, त्यो चाहिँ अल्टरनेट रुट छ।
अलिकति अलिकति म भन्छु, यो हामी चाहिँ उत्तरी गोर्खाको कुरा गरेर हो, मनास्लु हिमालको काख, सातौँ अग्लो हिमाल होइन, हिमाल नेपाल आठौँ अग्लो, सातौँ अग्लो हिमाल मनास्लु हिमाल।
नेपालको सातौँ, नेपालको आठौँ अग्लो, संसारको सातौँ।
र मनास्लु हिमालको काखमा निकै नै सुन्दर गाउँ छ नुब्री भन्ने, अनि यतापट्टि चुम, अर्कोतिर नुब्री भन्ने छ, चुम नुब्री गाउँपालिका।
हजुर हजुर, चुमधुब्री भयो अहिले।
र त्यो गाउँको असाध्यै सुन्दर ठाउँ छ, तर भौगोलिक अवस्थाको कारणले गर्दा अहिलेसम्म बाटो पुगेको छैन।
पुगेको छैन
केही वर्ष अगाडिसम्म चाहिँ त्यो ठाउँ पर्यटकका लागि बन्देज जस्तै थियो, तर अहिले चाहिँ केही वर्षदेखि ओपन भएको छ र त्यो ठाउँ खोल्नुपर्छ, त्यो ठाउँको पर्यटन प्रवर्धन गर्नुपर्छ, सबै मान्छेले सुख पाउनुपर्छ, हामी पनि सिंहदरबारसँग जोडिनुपर्छ भनेर मेरै आँखा अगाडि झन्डै झन्डै 18 वर्षदेखि सङ्घर्ष गरिरहेको लाक्पा धुन्डुप दाई, जो सिङ्गापुरको सबै सुख सुविधा यसो आराम त्यागेर, काटसाट नागरिकता के के हो सबै त्यागेर गाउँ विकासमा हिँडेको अहिले 18-19 वर्ष भइसक्यो मैले देखेको होइन त्यो बेलादेखि।
थियो। हजुर।
यसको लागि thank you दाई, तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद एकदम।
एकदम हजुर पनि एकदमै धेरै धेरै धन्यवाद। हजुरले नै दोस्रो आँखा त्यतिखेर अब नेट पनि राम्रोसँग चलेको थिएन, तपाईँ टेलिभिजन मार्फत नै हाम्रो ठाउँहरू चाहिँ विभिन्न किसिमको ठाउँमा हजुरहरूले टेलिभिजनमा देखाएपछि बहुत मान्छेले देख्यो नि त होइन। कुनै न्युज पेपर पढ्थ्यो, मोबाइलमा आउँदैन थियो त्यतिखेर होइन, अब नेटहरू चल्दैन थियो त्यतिखेर। अब त्यतिखेरदेखिकै सुरु गरेपछि आज यहाँ पुग्यो नि त। त्यो चाहिँ एकदम धेरै अब सम्पूर्ण पत्रकार दाईहरूले पनि दाजुभाइहरूले पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अहिले यो ठाउँमा पुग्नेलाई मेहनत धेरै छ।
त्यही त मेरो पनि पत्रकारिताको करियरमा चाहिँ मनास्लु एउटा सुनौलो एरा हो दाइ। सायद म त्यहाँ नगएको भए मैले तपाईँलाई भेट्दिनँ थिएँ, त्यो गाउँको रहन सहन मलाई थाहा हुन्न थियो। नुब्री गइसकेपछि कतिचोटि गएँ, मलाई त थाहा पनि छैन कतिचोटि गएँ भने, त्यति धेरै पटक गएँ म हिँडेर। जाँदाखेरि मैले यस्तो नेपाल देखेँ दाइ त्यहाँ कि नेपाल त यो पनि हो भनेर म यति कनेक्ट भएँ कि त्यहाँको गीत गाउन मलाई अहिले पनि आउँछ दाइ।
हजुर, एउटा गीत गाइदिइहाल्नु
तपाईँहरू म गाउँ है त,
ल
ल सुरु गरौँ न।
ल सुरु गरौँ।
सो साला कि पुचिता कि पुलानी
लाकी पुजी दागी बुनी लाया
याला साला कि पुटानी पोङ्गे
लाकी पुकाङ्री पुङ्गे रे ला आया
याला साला कि पुटानी पोङ्गे
बुकाङ्री ए पुङ्गे याला अलो ज्यामेरो ज्याबेटमा रो
साला रो झ्यामा ढेमा रो रो ताला लिङ स्याङ रो रो।
स्यारो। पुरानो यादहरू आयो अब है, धेरै कुराहरू सिकेँ।
होइन होइन त दाइ, हामीले हिँड्यौँ, कालताल गयौँ, माथि गयौँ।
कालदार गयो।
त्यो तपाईँहरूको गाउँमा छ नि दाइ, जस्तो अहिले पनि हिमालको नानी बाबुहरू पढ्न आउने, अनि माथि जाँदाखेरि चाहिँ केटीहरूलाई तानेर जबरजस्ती बिहे गर्ने छ। अब तपाईँसँग हामी कोल्याब गरेर भिडियो पनि बनायौँ होइन, कति ठाउँमा देखायौँ तिनवटा भाषामा।
बनायो।
गोर्खामै देखायौँ होइन, त्यो चाहिँ कस्तो छ अहिले?
हो हो।
अहिले पनि तान्छन् केटीहरूलाई?
अहिले तान्दैन। त्यो हामीले एउटा त्योहरू कुराहरू गऱ्यो होइन, यस्तो चिजहरू चेतनाहरू देखायो, त्यहाँबाट चाहिँ अहिले यो तान्ने कुराहरू चाहिँ अब छोड्यो। पहिला पहिला चाहिँ थियो, अहिले चाहिँ अब छोड्यो भनौँ न, यो कुराहरू छोड्यो। अब अहिले पहिला पहिला बुवा आमाले जबरजस्त बिहा गर्नुपर्छ भन्ने कुरा थियो होइन। अहिलेको अब यङ जेनेरेसनमा त्यो ठाउँको मान्छेहरू पनि युवाहरू सबै पढे लेखेको भएको कारणले सबै कुरा बुझेर अहिले त अब मोबाइल छ होइन, आफू आफू खोजिहाल्छ। त्यो बुवा आमाले बिहा गर्नैपर्छ भनेर बुवा आमाले केटी खोजिदिने केटा खोजिदिने परेको छैन, अहिले राम्रो भइरहेछ।
है त्यही त दाइ, मलाई खुसी लाग्यो है। आफ्टर हामी त 10-11 वर्ष जति पछि बस्यौँ, मलाई तपाईँसँग कुरा पनि गर्न मन थियो होइन। तपाईँलाई म धेरै ठाउँमा मैले तपाईँको बारेमा भनेँ कि, किनभने साँच्चै मन छ भने सिङ्गो गाउँकै मुहार चेन्ज गर्न सक्दो रहेछ भनेर मैले आँखै अगाडि देखेको मान्छे हो।
हजुर।
हुन त अब तपाईँलाई पनि अब कतिले डाह गर्छन्, गाली गर्छन्, के के भन्यो होला होइन, मलाई पनि सुनाउँछ फेरि।
अब त्यो जति पनि मलाई नराम्रो भन्नुहुन्छ होइन, म नराम्रो मान्दैन। किनभनेदेखि यो चिज भनेको मेरो कमी कमजोर सुधार्ने मौका त उहाँहरूले दिनुभएको हो नि होइन। मलाई जति नराम्रो भन्नुभएछ म सुधार गर्नु पाएँ। म पनि भगवान् त होइन, भगवान्ले पनि कहिलेकाहीँ मिस्टेक हुन्छ, हुनसक्छ होइन। र अब यो चिजहरू म गल्ती पो गरिरहेछ कि भन्ने एउटा सुधार्ने मौका मान्छु होइन। त्यो चाहिँ म नराम्रो मान्दैन। तर मान्छेहरूले जति पनि अब कुरो बुझ्दैन नि त, म जस्तो नपढेको मान्छेहरू मात्रै छ भन्ने त स्वाभाविक हो नि। अब अहिलेको यङ जेनेरेसनहरू अब बुढाबुढीहरूको कुरा सुन्दा बुवा आमाको कुरा त सुन्ने कर्तव्य हो, तिनीहरू म जस्तै नपढेकोहरू छ, त्यसले गर्दा नि एउटा समस्या हो र त्यसले म नराम्रो मान्दैन। अब तपाईँको कानमा पनि त्यो विभिन्न किसिमको मान्छेहरू कुरा पुऱ्याउँछ होला। अब मलाई नराम्रो भन्छ, राम्रो काम गर्ने मान्छेले चाहिँ कसैले राम्रो भन्दैन कि होइन। अब मैले त्यतिखेरै भनेको थिएँ हजुरलाई होइन, यो 20 वर्षपछि यो गाउँको मान्छेले मलाई चिन्नुहुन्छ। मेरो भिजन चाहिँ यो 100 वर्ष, 50 वर्ष, 30 वर्ष होइन पछिको कुरा हो। अहिले भर्खर त 18 वर्ष भयो नि होइन। यो त अझै थुप्रै यङ जेनेरेसनको लागि बाटो देखाउने हो। मैले सिकेको कुराहरू चाहिँ त्यो त्यतिखेर त्यो 100 वर्ष पछिको मैले सोचेर काम गरिरहेको छ नि। अहिले रगत खाउँ अहिले मासु खाउँ होइन नि त। हाम्रो गाउँको मान्छेहरू कुरो बुझ्दैन, म जस्तो नपढेको मान्छे भएर एक टोक रक्सी दियो भने बोर हाल्छ, भोलि के हो भविष्य के हुने हो भन्ने कुरा पनि थाहा छैन होइन। अब त्यहाँ के भइरहेछ भन्ने कुरा पनि थाहा छैन। एक
त्यही त भोटको कुरा गर्नुभयो, तपाईँ चाहिँ राजनीतिमा नआउने?
म चाहिँ किनभनेदेखि यो हामी भित्रदेखि भावना भएको मान्छे होइन, भित्रदेखि त्यो शुद्ध भएको मान्छे भनौँ न एउटा। म राजनीतिमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने तपाईँको ढाँट्नै पर्ने, लुट्नु पर्ने होइन, साम दाम सबै छोड्नुपर्ने, त्यो मलाई छोड्न सक्दैन। त्यो नछोडिकन राजनीति सक्दैन रहेछ भन्ने कुरा मलाई थाहा भयो। अब म स्वतन्त्र नै हुन्छु, म जहिले पनि स्वतन्त्र हुन्छु। बरु मैले सक्ने कुराहरू चाहिँ म काम गर्छु होइन, देशलाई फाइदा हुने चिजहरू म बाटो देखाउँछु। अहिले अब जडीबुटीको तेल निकालेको छ, स्याउको गोर्खामा स्याउ फल्ला भनेर कसैले आशा गरेको थिएन। मनाङ मुस्ताङ स्याउ फल्छ, हेलम्बुमा स्याउ फल्छ भन्ने कुरा थियो होइन एउटा नेपालमा पहिला। अब अहिले गोर्खामा पनि मैले स्याउ फलाएर देखाएँ। मैले गर्दाखेरि छिरिङ छ नि, लोहोको छिरिङले पनि स्याउ फलाउनु भयो उहाँले होइन। अब युवाहरू पनि मैले गर्दा युवाहरू पनि यहाँ आएर अब विदेश नगइकन यहाँ आएर बसेको छु, विदेश गएर पनि फेरि फर्केर आएको छु। एक्जाम्पल हजुर पनि फेरि विदेश गएर फेरि यहाँ आउनु भएको छ होइन। त्यस्तै गरेर यो देश भनेको मेरो यो म जुन बसेको अहिले जुन चुमनुब्री गाउँपालिका छ, यो भनेको संसार ध्वस्त भयो भने यो ठाउँ ध्वस्त नहुने ठाउँ हो कि गुरु रिम्पोछेले लेखेर राख्नु भएको छ। किनभनेदेखि म त म्युजियम बनाउनलाई इतिहास धेरै कुराहरू सिकेँ नि त, धेरै अनुसन्धान गरेँ मैले। मेरो रूप कहाँको हो भनेर पनि मैले अनुसन्धान गरेँ मैले होइन। धेरै कुरामा चाहिँ मैले त्यो ठाउँ कसरी विकास गर्ने र के रहेछ भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गरेपछि हामी यो ठाउँमा जम्ने भनेकै नि जन्म लिने भनेकै भाग्यमानी हो कि।
नेपाल यस्तो देश छ कि यस्तो राम्रो ठाउँ छ, संसारमा नभएको चिज हो। सबैभन्दा अग्लो हामी नेपालमा छ सगरमाथा, सबैभन्दा सी लेभलभन्दा मुनि पनि हाम्रो नेपालमा छ होइन। यस्तो देश कुनै ठाउँमा छ त होइन? तपाईँको अब एउटा लेभलबाट अब तपाईँ अहिले यहाँ गर्मी भएर तपाईँ आधी घन्टा जानुहोस् त चिसो ठाउँमा पुग्छ, नगरकोट मात्रै जानुहोस् न चिसो ठाउँमा पुगिहाल्छ होइन। कुनै देशमा छ त यस्तो? धेरै गाह्रो छ होइन। अब यस्तो चिसो ठाउँमा जानुलाई तपाईँको हजारौँ डलर खर्च गरेर तपाईँको त्यो ठाउँमा पुग्नुपर्छ कि, यस्तो हुन्छ। तर नेपालमा चाहिँ प्रशस्त ठाउँहरू छन्, एकदमै राम्रो ठाउँ छ।
अब के त दाइ, अब तपाईँको के छ त प्लान? अब यत्रो वर्ष 18-20 वर्ष त गाउँको विकासमा लाग्नुभयो, अब के गर्ने त दाइ? अब नयाँ नयाँ युवाहरू पनि आछन् सरकारमा।
अब मलाई नयाँ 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 युवाहरू आएर यो मेरो यो प्रार्थना गर्छु भगवान्लाई होइन, यो सिङ्गापुर जस्तो चेन्ज होस्। त्यसमा साँच्चैकै कसैसँग डराउनु पर्दैन रहेछ नि त। मैले देखेको कुरो के देशमा कानुनले फलो गऱ्यो भने कानुन बनाउनु पऱ्यो, नियम बनाउनु पऱ्यो होइन, इन्कम सोर्स बनाउनु पऱ्यो। सिङ्गापुर यस्तो सानो ठाउँ, काठमाडौँ भ्याली जतिको, नियम कानुनले आफ्नो देशको कानुनले कसैसँग पनि डराउनु पर्दैन रहेछ नि, कसै कुनैको पनि दबाबमा बस्नु पर्दैन रहेछ कि नियम कानुन भएपछि। मारे मारोस् न, ज्यान गए गयोस् न, हाम्रो राजा त सन्तानै गयो त के भयो त। त्यसको लागि मर्छ भने तयार हुनु पऱ्यो कि युवाहरू होइन। म त तयार छु होइन, यो देशको लागि त अब हामी त जतिखेर पनि तयार हुन्छौँ कि होइन, मनले पनि तयार हुन्छौँ। अब विकास हुनु पऱ्यो यो ठाउँ, नियम कानुन चाहिँ राम्रो हुनु पऱ्यो। अब कोभिडको सरकारको कानुन राम्रो नभएको कारणले कोभिडको अहिलेसम्म मलाई घाउ निको भएको छैन कि, म व्यवसाय गर्ने मान्छेलाई होइन। कोभिडको एकदमै अब त्यतिखेरको अब दुःख पीडा, त्यतिखेर अब थुप्रै कोभिड भयो, भूकम्प भयो होइन, तिनीहरूको चाहिँ पीडा चाहिँ अहिलेसम्म म मेरो लाइफमा के के पो देखिरहेको छ। यो चिज चाहिँ अहिलेसम्म घाउ निको भएको छैन कि, अब निको हुन्छ भन्ने ठुलो आशा छ, अब केही हुन्छ कि भन्ने।
अब निको हुन्छ दाइ, निको हुन्छ। अब मलाई दाइ यसपालि त हिमालय जान मन थियो, मनास्लु फेरि एकचोटि, तर अब कति भ्याउँछ थाहा छैन।
हजुर हजुर
तर तपाईँले चाहिँ यो मयुर के मुनाल एन्ड मयुर पनि खोल्नु भएको छ चितवनमा, त्यहाँ चाहिँ म आएर हेर्छु दाइ, तपाईँले मयुर र मुनाललाई कसरी जोड्नु भएको रहेछ त्यो पनि हेर्छु।
हजुर हजुर मुनाल एन्ड मयुर।
हामी टिमसहित आउँछु ल अर्को हप्तातिर।
हुन्छ हुन्छ, त्यो त जसरी भए पनि आउनु पऱ्यो।
हजुर त्यहाँ
अब चितवन त यहाँ एक रातको 3 घन्टाको बाटो हो। अब माथि पनि तपाईँ अब पहिला हजुरले पनि दुःख गर्नुभएको छ हामी सबैको लागि, यो देशकै लागि इन्कम सोर्स तपाईँले धेरै काम गरिसक्नु भएको छ कि
thank you दाइ, कोसिस छ दाइ, कोसिस छ देशलाई गर्ने।
अनि त्यही भएको कारणले फेरि एकचोटि चाहिँ
म आउँछु, मलाई हेर्न मन छ दाइ।
आउनुपर्छ।
हामीले 18 वर्ष अगाडि त्यो गाउँको मान्छेहरूलाई हातमुख धुन आउँदैन थियो दाइ, हामी देखेर पनि भाग्थ्यो होइन।
भएको थियो नि, चिया पनि आयो भन्छ।
अहिले के भएछ,
अहिले त धेरै राम्रो भएको छ।
अहिले के भएछ दाइ, मलाई त्यो हेर्नु छ, भोग्नु छ क्या एकचोटि।
अब खेम्बोहरूले कारण, खेम्बोहरूको आशीर्वादले हामीले हाम्रो एउटा खेम्बो बित्नुभयो, एकदमै एउटा ठुलो एउटा खेम्बो बित्नुभयो। हामी नुब्री भैलीको अब एउटा चुमनुब्रीको एउटा बुवाआमा भने नि हुन्छ, गोर्खा जिल्लाकै बुवाआमा भने पनि हुन्छ। उहाँ यस्तो राम्रो एउटा गुरु कोभिडको बेलामा बित्नुभयो कि खेम्बो टाइसी छिरिङ। अनि उहाँहरूकै चेलाहरू, उहाँहरूकै दाजुभाइले चाहिँ अहिले यो चुमनुब्री गाउँपालिकामा चाहिँ अहिले स्यालामा एकदमै गभर्मेन्टसँग जोइन भएर स्कुल खोलेको छ, एकदमै राम्रो छ।
ए स्यालामा स्कुल है,
त्यो स्कुलले चाहिँ गोर्खा जिल्लाकै टप लिए नि, त्यसले गर्दा स्कुलले गर्दाखेरि चाहिँ गोर्खाकै एउटा फर्स्ट लियो।
त्यो हिमालको काखको स्कुलले, स्यालाले। ए
अब सरकारले पनि जोइन गरेर होइन, अब हिउँदोमा चाहिँ तल सोतीमा पर्ने अनि बर्खामा चाहिँ माथि पर्ने, हिमालमा पर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो भएको छ। हाम्रो पालामा त पढ्नु पाएन, तर यङ जेनेरेसनमा त पढ्नु पाइरहेछ होइन, एकदम राम्रो छ। अनि अब अरू कुरो अब अहिले चेन्ज हुँदैछ, अब केही विकास हुन्छ भन्ने ठुलो आशा छ। अब निरन्तर मैले जानेको, मैले सिकेको कुराहरू चाहिँ अरूले सिकाउनुपर्छ भन्ने कुरा हो। अब मेरो भिजन चाहिँ के हो भनेदेखि पहिला म गाउँबाट आउँदाखेरि खाली खुट्टा थिएँ नि त, आज म स्वर्गै हो नि, तपाईँहरू जस्तो दाजुभाइले गर्दा म आज यहाँ पुगेँ। मेरो बुवा आमा दाजुभाइको सम्पत्ति लिएर म आज यहाँ पुगेको होइन नि त, होइन? त्यही भएको कारणले मैले जति जानेको छ, मैले जति सिकेको छ, यो चाहिँ तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ बाटो देखाउनु मेरो काम हो। मैले जति अनुसन्धान गरे पनि, जति चेक गरे पनि आखिरमा लास्टमा गएर तपाईँहरूले छोडेर जाने हो नि। तपाईँहरू हामी सबैको छोराछोरीहरूलाई छोडेर जाने हो। मैले मरेर लिएर जाने कुरा केही छैन। त्यो भएको कारणले मैले जति सक्छ, म मात्रै धनी भएर भएन, मैले मात्रै चलाक भएर भएन। यो जति पनि 16-17 वर्ष विदेशमा सिकेको कुराहरू चाहिँ तपाईँहरूकोलाई चाहिँ बाटो देखाउनु पर्यो, तपाईँहरूलाई सिकाउनु पर्यो। त्यही एउटा मेरो उद्देश्य हो। मरेर गए पनि केही छैन मेरो।
मर्दैन दाइ, अझ दाइ धेरै बाँच्नुपर्छ, अझ नुब्रीलाई अगाडि ल्याउनुपर्छ, देशको इन्टायर पर्यटनमा तपाईँले योगदान दिनुपर्छ, नेपालको अर्थतन्त्रमा काम पनि गर्नुपर्छ। Thank you दाइ, अझ धेरै बाँच्नु, अझ राम्रो गर्नु।
हुन्छ।
मलाई एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर।
अब मलाई नि एउटा खुसी लागेको चाहिँ के हो भनेदेखि अब तपाईँको चाहिँ एउटा हरेक कुरा हरेक मिनटमा हरेक यो हामी नेपालमा साँच्चैकै भन्ने हो भने धेरै कुराहरू चाहिँ पछि परेकै छ र यो यस्तो हो उस्तो हो भनेर चाहिँ नियम कानुन तपाईँले जुन जुन युट्युबमा हो अथवा के अरे टिकटकमा हो अथवा सामाजिक सञ्जालमा तपाईँले बाटो देखाइरहनु भएको छ होइन। यो नि एउटा नेपालको लागि ठुलो इन्कम सोर्स हो कि मान्छे नबुझेर कति फसिरहेको हुन्छ, जेलमा गइरहेको हुन्छ होइन, नबुझेर कति दुःख पाइरहेको हुन्छ। अब यो अहिलेको हजुरले जुन काम गर्नुभएको छ र एकदम राम्रो छ र त्यसको लागि एकदम इन्कम सोर्स पनि छ र जनताको लागि तेस्रो आँखा खोलिदिनु भएको छ र त्यसै निरन्तर भइरहोस् र इमान्दारका साथ अगाडि बढोस् भन्ने एउटा ठुलो यो देशको लागि राम्रो होस् भन्ने ठुलो आशा छ। स्याउको रक्सी, रक्सी अनि जरुरी 2 in 1 एउटा मेसिन बनाएँ म आफैले उत्पादन गरेर बनाएको।
ए रक्सी नै हो यो? ओके, ए नाइस यो है।
अब यो चाहिँ 500को, यो चाहिँ 500को भयो, यो 500को भयो, अनि यो 500को भयो, यो 200को भयो, यो 300को भयो, 300 mm।
बस्नु दाइ, बस्नु। कहाँ बेच्नु दाइ अब यो?
यो अहिले बेच्नु लागि मलाई लाइसेन्स पाएको छैन। मसँग 30,000 लिटर चाहिँ रक्सी छ स्टोक।
ए
मैले 4 वर्षको, 5 वर्षको, 8 वर्षसम्मको फर्मेन्टेसन गरेको। अहिले ब्ल्याक लेबल रेड लेबल चाहिँ कस्तो हो भनेदेखि 12 वर्षको हो होइन, तर मैले यो अनुसन्धान गरेको 8 वर्षको छ, 4 वर्षको छ। यो चाहिँ 4 वर्षको हो। यो चाहिँ अर्ग्यानिक, टोटली अर्ग्यानिक, एसिड नभएकन बनाएको। अब एसिड हाल्नु भयो भने तपाईँको यो एक बोतलको चाहिँ 5 बोतल निस्किन्छ। अब यो अर्ग्यानिक स्याउको मात्रै, टोटली अर्ग्यानिक।
ए, तर यो चाहिँ अर्ग्यानिक हो, यो चाहिँ स्याउको मात्रै।
यसको मर्जा हुन्छ नि, इङ्ग्लिसबाट इस्ट भन्छ, त्यो पनि मैले बनाएको, के अरे जडीबुटीबाटै बनाएको, त्यस्तो छ। अनि अर्को कुरो यहाँ लाइसेन्स छैन नि त।
अनि यो चाहिँ लाइसेन्स दिएन तपाईँलाई? कहाँ पुगेको छ त्यो लाइसेन्स?
अब मेरो रक्सी मात्रै बेच्छु होइन, गाउँ मेरो आफ्नै होटलमा बेच्छु, अरू ठाउँमा त बेच्नेलाई लाइसेन्स छैन। अनि यो चाहिँ स्याउको सुकुटी, स्याउको सुकुटी चुमनुब्री खोलेर खानु मिल्छ, खानु मिल्छ।
ए यो त खोलेर खान नि मिल्छ होला नि, यो त एकदम मिठो पो होला त यो त।
यो चाहिँ रोडोडेन्ड्रन हाम्रो माथि लालीगुराँसको होइन, त्योभन्दा माथिको एर्जा गुम्बाको फोन गर्ने, त्यसको चाहिँ एर्जा गुम्बाको छ, लिनुहोस्।
लाली गुराँसको फुल। ए खाने? खानु खानु खानु, लिनु।
एर्जा गुम्बाको त्यो हो। यो तपाईँको लागि एउटा यो रक्सी तिनवटा चाहिँ यो अहिले
म त खान्न, ल खाँदैछ हौ।
होइन होइन, यो चाहिँ औषधिको रूपमा हो र यो लाग्ने खग होइन।
ए
यो जुन अहिले
इन गोर्खा प्रोडक्सन,
मेरो कृषि कम्पनी,
यो दाइकै फार्ममा फलेको छ, नेपाली।
मेरो फार्ममा भएको नेपाली, यो अर्ग्यानिक डिहाइड्रेट गरेको यो मेसिन चाहिँ चाइनाबाट ल्यायो। अहिले महावीर पुन दाइले पनि अघि बिहान भेट भएको थियो।
अब कहाँ बेच्नु दाइ यो? अब यो कहाँ कहाँ बिक्री भएर?
यो सबै ठाउँमा जान्छ, यो विदेशमा पनि जान्छ, अनि सिङ्गापुरमा पनि पठाएको छ मेरो छोराहरूले गरिरहनु भएको छ। अनि नेपालमा जहाँ पनि बिक्छ, टुरिस्टलाई पनि एकदम राम्रो।
कति जति उत्पादन गर्नुहुन्छ यसमा तपाईँले?
अहिले 12,500 बोट छ। 12,500 बोट लगभग सालाखाला एउटा बोटको 25 किलो फल्छ। अहिले स्याउ लगभग 4-5 लाख किलो फल्छ।
यसमा यो
यो चाहिँ अब के अरे लगभग यो सुकुटी बनाउने, सुकुटी बनाएर मात्रै तल ल्याउन सकिन्छ। स्याउको अब यो स्याउ तल धने गर्नु सकेको छैन, सबै त्यहाँ त्यहीँ रक्सी बनाउने, सुकुटी बनाउने मात्रै। तल ल्याउँदाखेरि खच्चडमा ल्याउँदाखेरि गाडीबाट जाँदैन नि त, अनि अहिलेसम्म बिग्रिरहेछ कि। अनि स्याउको ज्याम बनाएछ, स्याउको बेकरी बनाएछ, एप्पल पाई बनाएछ होइन, स्याउको रक्सी बनाएको छु। अनि यो रक्सी बनाएर कर चाहिँ फेरि त्यो कम्पोस्ट मल बनाएर रिसाइकल एउटा पनि खेर जाँदैन।
ठिक छ दाइ, यो सुकुटी चाहिँ अस्ट्रेलिया पनि लान सकिन्छ कि म विचार गर्छु है।
सकिन्छ नि यो।
म त्यहाँ
यो तपाईँ ल्याब टेस्ट गर्नुहोस् होइन, यो डिहाइड्रेट गरेको हो। अनि अस्ट्रेलियामा मिल्छ भनेदेखि, लानु मिल्छ भनेदेखि स्वीकृति लिएर लानु मिल्यो, चेक गर्ने होइन, अथोरिटी लिएर लानु मिल्यो।
ठिक हो।
यो रक्सी पनि मिल्यो। अनि त्यहाँदेखि लाइसेन्स छैन, अब सरकारले लाइसेन्स दियो भने पठाउनु मिल्यो।
अब लाइसेन्स छैन दाइ, यो त फेरि कहाँ पुग्यो लाइसेन्स लिने चाहिँ?
अनि अर्को अब दिन्छु भन्छ, अब दिँदैन नेपालले, अब नियम नीति बनाएको छैन होइन। अब अर्को कुरो चाहिँ मसँग एउटा स्पेसल हाम्रो त्यो झरना छ नि, हामी सुटिङ गर्ने त्यो नामरुङमा त्यो झरनाको पानी चाहिँ अल्कलाइन वाटर रहेछ कि, अल्कलाइन वाटर।
ए हो, तपाईँको घर पछाडि नामरुङ। ओके, अरे
त्यो पानीबाट चाहिँ तपाईँले अब बिहान बिहान 2 गिलास खायो भने जस्तो रोग पनि निको हुने। यो 2 गिलास तपाईँ यो मग लगेर खानुपर्छ त्यहाँ।
ओहो,
अनि जति पनि रोगहरू निको हुने। अनि त्यही पानी चाहिँ हामीले गाडीबाट आयो भने संसारभरिमा बेच्न सक्छ कि, एकदम राम्रो खालको वाटर। यो 7800 मिटरबाट झरेको पानी हो त्यो पानी, अल्कलाइन वाटर।
तपाईँलाई चाहिँ आउँछ यस्तो आइडियाहरू चाहिँ?
अनि यो चिजले, यो पानीबाट चाहिँ हाइड्रोजन निस्किन्छ, अक्सिजन निस्किन्छ होइन, अनि पेट्रोल निस्किँदो रहेछ, डिजल निस्किन्छ, त्यस्तो निस्किँदो रहेछ।
पानीबाट पेट्रोल होइन होला, पानीबाट पेट्रोल त हो।
हो निस्किन्छ। ग्यास बाल्ने तपाईँ घरमा चुलो इलेक्ट्रिकसँग जोइन गरेपछि त्यो चाहिँ ग्यासको काम गर्दो रहेछ होइन, अक्सिजन पनि निस्किन्छ,
यो चाहिँ चिया रहेछ। ल thank you दाइ है, ल एकदम खुसी लाग्यो।
यस्तो निस्किन्छ।
यो यस्तो प्रमोट गर्नुपर्छ यस्तो देशको चिजहरूलाई।
हजुर, अब यो चिज
ल यो यसको चाहिँ लाइसेन्स चाहिँ अब यो सरकारले दियो भने अहिले त नेपाली रक्सीलाई ब्रान्डिङ गर्ने भनेर पनि बजेटमा नीति तथा कार्यक्रममा गरेको छ।
हो ब्रान्डिङ गर्ने त भनेको छ, तर अहिले बनाएको छैन। अब यो मैले यो ब्रान्डिङ गरेको यो चुमनुब्री एप्पल रक्सी भनेर छ, लाक्पा टी आराक भनेर बनाएको छ।
ए तपाईँको रहेछ नि त लाक्पा डी आराक चुमनुब्री एप्पल्स
टी आराक चुमनुब्री एप्पल भनेको मेरो गाउँपालिका भयो होइन।
है।
अब मनाङ मुस्ताङ भनेर चिनिन्छ त चुमनुब्री भनेर चिनिँदैन नि त, अहिले चिनाउनु पऱ्यो होइन।
ओहो, अब चिन्छ पऱ्यो नि त, पऱ्यो। नाइस दाइ, नाइस। ल thank you दाइ, गजब छ है यो एकदम।
त्यसले गर्दा अनि यो चाहिँ तातो पानीमा हालेर तपाईँको यो सर्फेन छ नि, सर्फेन जस्तै काम गर्छ यो, ब्लड सफा गर्ने अनि चिल्लोपन हराउने होइन, सुनपोते हर्बल।
है सुनपति हर्बल,
यो चाहिँ
यो चाहिँ लाली गुराँस भन्दा पनि माथि फुल्ने
माथि यो त 4000 5000मा फल्ने, यो यार्चा गुम्बा बराबरको भ्यालु यो है।
हो र। ए ल,
तातो पानीमा उमालेको तातो पानीमा हाल्नुहोस् तपाईँ पुरा बिहान।
अघि भन्ने भए यो पडकास्ट गर्ने बेला हामी तातो पानीमा खानुहुन्थ्यो। ल दाइ, thank you so मच है दाइ, thank you, thank you.
ल हुन्छ, ल welcome.